यहाँ चाहिँ देशले जित्ने कुरा छ, त्यो कारणले गर्दाखेरि कसरी हुन्छ हामी दुईटा टिमले चाहिँ यो घरेलु मैदानमा हैन यो टुर्नामेन्ट हुँदै गर्दाखेरि चाहिँ यो उपाधि चाहिँ यहीँ राख्न पाइए हुन्थ्यो भन्ने चाहिँ हाम्रो एउटा विश्वास पनि छ र एउटा चाहना।
अब यसपटक चाहिँ तपाईँहरूले अब केही समय अगाडि नै खेलाडीको पनि अनाउन्स गरिसक्नु भएको छ र 3 विदेशी मात्रै अब बाँकी छ। को को आउँदो रहेछ, कहाँबाट, यो पनि के छ? यति बेला दर्शक महानुभावहरू, हामी चाहिँ यो त्रिपुरेश्वरको यो कभर हलमा छौँ, जुन मङ्सिर 22 गतेबाट अब मात्र एक हप्ता बाँकी रहेको छ, जुन काभा मेन्स क्लब भलिबल च्याम्पियनसिपको दौरानमा रहेका छौँ। र यसै गरी हाम्रो माझमा हुनुहुन्छ टिपटप हेल्प नेपालका महासचिव हुनुहुन्छ अरुण श्रेष्ठ सर हुनुहुन्छ। हामीले उहाँलाई हाम्रो फ्रेममा ल्याएका छौँ। सर स्वागत छ।
हस्, धन्यवाद।
सर व्यस्तता हुनुहुन्छ अलिकति?
ठिकै छ।
सर यसपटक चाहिँ जुन टिपटप हेल्प नेपाल होइन, हुन त एउटा विगतदेखि एउटा लामो यात्रा पनि रहेको छ जुन भलिबल जगतमा, यसपटक अलिकति अझ चर्चाको विषय पनि रहेको छ होइन। अलिकति यसपटकको भनौँ न समग्रमा अब प्रचार प्रसार हामी एकदम देखिरहेको छ, टिपटप हेल्प नेपालले निकै गरिरहेको छ। त्यहाँबाट जानु सर, प्रचार प्रसार पनि राम्रै भइरहेको छ निकै।
यस्तो अब त्यो त अब समयअनुसार चाहिँ अपडेट अपग्रेड त हुनै पर्यो होइन। त्यो हिसाबले चाहिँ अहिले चाहिँ अब हिजो चाहिँ घरेलु लिगको कुरा मात्रै नभइकन होइन, योपालि चाहिँ नेपालमै पहिलो पटक चाहिँ अब यो किसिमको चाहिँ एउटा इन्टरनेसनल लेभलको जुन चाहिँ क्लब लिग च्याम्पियनसिप हुँदैछ सेन्ट्रल एसियन चाहिँ कन्ट्रीहरूको होइन, त्यो कारणले गर्दाखेरि हामीले चाहिँ टुर्नामेन्ट अनुसारको माहौल एउटा क्रिएट गरौँ होइन। सधैँ स्पोर्ट्समा चाहिँ अब सामान्य हिसाबले भन्दा पनि अब जुन चाहिँ अब भनौँ न वर्ल्ड वाइड कसरी चलिरहेछ, धेरै थोरै के गर्न सकिन्छ त्यो एउटा तरिकाले अगाडि बढाउँ भन्ने हिसाबले हामीले चाहिँ योपालि चाहिँ अब एउटा टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबको मात्रै नभइकन एउटा देशको प्रतिष्ठासँग पनि जोडिएको होइन, एउटा त्यो विषय भएको कारणले गर्दाखेरि अलिकति फरक खालको गरौँ होइन, यसलाई चाहिँ समय अनुकूल बनाऊँ भन्ने हिसाबले चाहिँ हामीले आफ्नो क्लबको चाहिँ भनौँ एउटा प्रचार प्रसार, अब यसलाई चाहिँ अलिकति यसमा लाग्ने चाहिँ जुन चाहिँ खर्चहरू छ त्यसको पनि एउटा उचित व्यवस्थापन गर्नको निम्ति अलिकति चाहिँ अब भलिबल चाहिँ सामान्य हिसाबले एउटा हिजोका पूर्व खेलाडीहरूको सहयोग, भलिबललाई माया गर्ने व्यक्तिहरूको एउटा कारणले चलिरहेको चाहिँ अवस्थामा योपालि चाहिँ अलिकति कर्पोरेट सेक्टरहरूलाई पनि जोडौँ न त होइन। किन भन्दाखेरि चाहिँ अब नेपालको चाहिँ अब राष्ट्रिय खेल हो होइन, त्यसको चाहिँ गरिमा बढाउनको निम्ति यसलाई चाहिँ अझै व्यापकता ल्याउनको निम्ति चाहिँ हामीले कर्पोरेट सेक्टरहरूमा पनि पुग्नुपर्छ भन्ने क्लबको चाहिँ मुख्य उद्देश्य रह्यो। त्यो अनुरूप चाहिँ हामीहरू विभिन्न कर्पोरेट सेक्टरहरूमा पनि पुग्यौँ र एकदमै पोजिटिभ रेस्पोन्स भयो होइन। त्यो चाहिँ त्यसले गर्दाखेरि हामीलाई क्लबलाई सहज पनि भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अलिकति स्ट्यान्डर्ड पनि अगाडि बनाउनको लागि, बढाउनको लागि होइन, एउटा डेभलप गर्नको निम्ति चाहिँ यो गरिरहेको हो।
तर हजुरले भने जस्तै होइन, अब जुन एउटा नेपाली भलिबल जगतलाई र टिपटप हेल्प नेपालले पनि यो पटक चाहिँ साँच्चीकै एउटा नेपाली भलिबल जगतका खेलाडीहरूले झन् प्लेटफर्म पाएको एउटा अनुभूति पनि गर्न त सकिन्छ पक्कै पनि होइन। एकदम विभागीय खेलाडी देख्न सकिन्छ होइन। अन्य भनौँ न Nepal police club, Nepal Tribhuvan army क्लबलाई पनि हामीले जो समेटेको छ, एउटा प्लेटफर्म बनाएको छ आज टिपटप हेल्प नेपालले, यसलाई चाहिँ कसरी गर्नुहुन्छ?
यस्तो छ, अब प्लेटफर्म त अवश्य नै हुनै हो होइन, किनभने अब यो घरेलु चाहिँ अस्तिको 8औं प्रधानमन्त्री एनबिए कपको चाहिँ विजेता है, जुन चाहिँ मलाई लाग्छ जेठको 19देखि 26सम्म चाहिँ यही हलमा चाहिँ सम्पन्न भएको थियो। त्यहाँ चाहिँ हामी च्याम्पियन भयौँ भने अब हाम्रो चाहिँ गण्डकी प्रदेश भलिबल सङ्घ चाहिँ उपविजेता भयो। त्यो कारणले गर्दाखेरि चाहिँ विजेता र उपविजेताले चाहिँ एउटा आयोजक राष्ट्र भएको कारणले गर्दाखेरि खेल्ने चाहिँ एउटा सौभाग्य प्राप्त भएको छ होइन। त्यस कारणले गर्दाखेरि म आफै चाहिँ स्वयं चाहिँ एउटा जेनरल सेक्रेटरीको रूपमा रहेको क्लब त फर्स्ट अभियसली हुने नै भयो अब यसलाई। र अनि प्लस चाहिँ म आफै पनि गण्डकी प्रोभिन्सको चाहिँ अब त्यहाँको चाहिँ बासिन्दा भएको कारणले गर्दाखेरि दुवै टोलीले चाहिँ एउटा राष्ट्रको प्रतिनिधित्व गरेर चाहिँ खेल्ने अवसर प्राप्त भएको छ। यहाँ चाहिँ देशले जित्ने कुरा छ, त्यो कारणले गर्दाखेरि कसरी हुन्छ हामी दुईटा टिमले चाहिँ यो घरेलु मैदानमा होइन यो टुर्नामेन्ट हुँदै गर्दाखेरि चाहिँ यो उपाधि चाहिँ यहीँ राख्न पाइए हुन्थ्यो भन्ने चाहिँ हाम्रो एउटा विश्वास पनि छ र एउटा चाहना पनि छ। हेरौँ अब कस्तो हुन्छ होइन।
हजुरले भने जस्तै यसपटक चाहिँ हामी अलिकति अझै छुट्टै किसिमले अझै होइन अगाडि बढ्दैछौँ भन्ने कुरा गर्नुभयो। सर यसपटक चाहिँ तपाईँहरू प्रचार प्रसार पनि निकै हामीले देखिरहेका छौँ सञ्जालहरूमा पनि। यसै गरी अझ तपाईँहरूको यसपटक त योभन्दा अगाडि टुर्नामेन्टहरूमा चाहिँ खेलाडीहरू पनि लगभग लगभग 1-2 दिन मात्रै हामीले त्यो अभ्यास देख्थ्यौँ, तर यसपटक चाहिँ एक हप्ता अगाडि नै तपाईँहरू अभ्यासमा पनि हामी देखिरहेका छौँ होइन। त्यो तपाईँहरूको एउटा म्यानेजमेन्ट टिम सम्पूर्ण कुराको त्यो एउटा तयारी होला, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब यस्तो छ, मैले अघि नै पनि भने अब यहाँ चाहिँ ओड दोहोरिएला, दोहोरिन्छ नै पक्कै पनि। यो किन देशको प्रतिष्ठासँग जोडिएको विषय भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो पूर्व तयारीलाई अलिक व्यवस्थित गर्नु परेको हो होइन। किन भन्दाखेरि अघि नै एउटा प्लेटफर्मको कुरा पनि आयो, म जोड्न चाहन्छु। यो चाहिँ अब देशसँग जोडेको कारणले गर्दाखेरि आज चाहिँ हिजो हामीहरू चाहिँ भनौँ न विभिन्न विभागहरूसँग चाहिँ एउटा प्रतिद्वन्द्वीको रूपमा, कडा प्रतिद्वन्द्वीको रूपमा हामी यहाँ चाहिँ भिड्थ्यौँ भने होइन, योपालि चाहिँ त्यो विभागका चाहिँ एउटा ए लेभलका ए क्याटेगोरीका चाहिँ प्लेयर्सहरूलाई पनि समावेश गरेर देशको झन्डाको सवाल छ नि, यता देशको प्रतिष्ठाको विषय छ नि त होइन। आम चाहिँ मुलुकको चाहिँ सुगमदेखि दुर्गमसम्म, गाउँदेखि सहरसम्म, हिमाल पहाड तराई सारा चाहिँ भएका र चाहिँ विदेशमा रहनुभएका पनि चाहिँ आम भलिबल प्रेमीहरूलाई चाहिँ यो चाहिँ टुर्नामेन्टमा चाहिँ एउटा च्याम्पियन भएर चाहिँ एउटा शिर उच्च बनाउनु छ नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यो चाहिँ पूर्व तयारीलाई चाहिँ अब आफ्नो साइडबाट सक्दो हिसाबले चाहिँ हामीहरू लागिरहेछौँ र चाहिँ भलिबललाई अलिकति जसरी अहिले उदाहरण चाहिँ गऱ्यो भने हुँदो रहेछ नि त भन्ने कुरा चाहिँ एनपिएल क्रिकेट हाम्रो चाहिँ आदरणीय व्यक्तित्व एकदमै युवा एनर्जेटिक होइन, फर्मर चाहिँ क्रिकेटको प्लेयर, अब उहाँले चाहिँ एक्लै पनि आँटेर अरबौँ रुपियाँको चाहिँ इन्भेस्टमा चाहिँ त्यो खालको एउटा एनपिएल चलाइदिनु भएको छ, एउटा खेलको चाहिँ एउटा माहौल आएको छ होइन। त्यो कारणले गर्दाखेरि हामीले पनि अब देशको राष्ट्रिय खेल पनि हो, यो भलिबललाई पनि अलिकति फरक ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने लागेर चाहिँ यो सब चाहिँ गरिरहेछौँ। सबै क्लबको साथीहरूले पनि एकदम सक्रिय रूपमा चाहिँ भूमिका खेलिराख्नु भएको छ होइन। एउटा हाम्रो टिम चाहिँ सबै चाहिँ एउटा ऊर्जाशील छ, त्यो कारणले गर्दाखेरि हामी अत्यन्तै उत्साहित छौँ।
हिजोको दिनमा सर टिपटप हेल्प नेपालबाट केही व्यक्तित्व, केही दर्शक मात्रै असन्तुष्ट हुनुहुन्थ्यो भने आज आइपुग्दा होइन धेरै दर्शकलाई एउटा मन जित्ने एउटा वातावरण भनेको चाहिँ के सूचना भयो, त्यो तपाईँहरूको लगानी हो, लगाव हो। तर अब यसबाट चाहिँ तपाईँहरूले अब केही समय अगाडि नै खेलाडीको पनि अनाउन्स गरिसक्नु भएको छ र 3 विदेशी मात्रै अब बाँकी छ। को को आउँदो रहेछ, कहाँबाट, यो पनि के छ?
अब यो विषयमा अलिकति म पनि अलिक व्यस्त भएँ होइन। ठ्याक्कै आउन चाहिँ तिनवटा फरेन प्लेयर आउने कुरो चाहिँ हो होइन। अब म पनि अलिकति व्यस्त भएँ, म सम्भवतः अब चाहिँ हाम्रो मिटिङ चाहिँ हिजो भएको थियो, त्यसपछि म त्यो मिटिङबाट निस्केपछि म अलिकति कन्ट्याक्टमा हुन पनि सकेको छैन। म अहिले भर्खर पनि अर्को एउटा इन्टरभ्यू पनि थियो, त्यहाँ पनि पुगेर आएँ। अनि मेरो आफ्नै इन्टरनल व्यवसायको पनि एउटा चाहिँ इन्टरनल मिटिङले गर्दाखेरि म अलिकति व्यस्त थिएँ। ठ्याक्कै डिटेल्स चाहिँ मैले लिन पाएको छैन। अब म भर्खरै आइपुगेको छु कौडलमा। अब हाम्रो मुख्य प्रशिक्षक अध्यक्षज्यू लगायत म्यानेजरज्यूहरूसँग कोअर्डिनेसन गरेर चाहिँ म भनौँला त्यो खेलाडीको विषयमा चाहिँ। अहिले म ठ्याक्कै तिनवटा चाहिँ हो होइन, तिनवटा चाहिँ नै हो होइन। त्यो हिसाबले चाहिँ अब के कस्तो छ म बुझ्नुपर्ने हुन्छ यो विषयमा चाहिँ।
अन्तिममा टिपटप हेल्प नेपालको समर्थन आम अब खेलप्रेमी दर्शक मानवलाई लागि केही भनिदिनुहोस् न।
अब यस्तो छ, अब यो त यही नै हो, सबैजना चाहिँ एकदमै उत्साहित हुनु पर्यो होइन। अब देशको राष्ट्रिय खेललाई सबैले मिलेर माया गर्नु पर्यो होइन। सबैजना चाहिँ आम भलिबल खेलप्रेमी महानुभावहरूलाई अब यो कबड हलमा आएर होइन सबैजनाले चाहिँ अब प्रत्यक्ष अब अवलोकन गर्नको लागि त असम्भवै छ, किनभने हाम्रो पूर्वाधार देखिहालेका छौँ होइन। अब जुन हिसाबले चाहिँ नेपालको स्पोर्ट्सको हिस्ट्रीमा चाहिँ डिजिटल्ली चाहिँ लाइभ हेर्ने क्रममा चाहिँ भलिबलले चाहिँ 4,07,000को जुन भ्युज पाएको थियो होइन, त्यसरी नै एकदम चाहिँ हर्ष उल्लासका साथ चाहिँ यो चाहिँ पहिलोपटक हुन लागेको चाहिँ इन्टरनेसनल क्लब च्याम्पियनसिपलाई अवलोकन गरिदिनु होला, हेरिदिनु होला, भलिबललाई माया गरिदिनु होला भन्ने म भनाइराख्न चाहन्छु। र चाहिँ यहाँ पनि प्रत्यक्ष उपस्थित भएर अब यो पूर्वाधारमा चाहिँ अट्न सक्ने सम्मको दर्शकहरू चाहिँ आएर हाम्रो चाहिँ दुवै टिमलाई टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लब र गण्डकी प्रदेश भलिबल सङ्घलाई चाहिँ सपोर्ट गरेर राष्ट्रिय खेल भलिबलको विकास र विस्तारको निम्ति योगदान गरिदिनुको लागि म एकदमै अनुरोध गर्न चाहन्छु।
Thank you so much sir.
Thank you so much.